कान्छो इलार्देन।
हजुर।
इलार्देनका सन्तान 19 जिम्मा जम्मै वामी। मुवाङकेपा पछि अपुताली भए। जेठो याबा फाक्चुवा, यो सल्लेरी, यी सबै याबाका सन्तान हुन्। फाक्चुवा नामजामतिरका। इलार्देनको एउटा छ नामजाङमा, इलार्देनका सन्तान छन् त्यहाँनिर। अब साइनो चाहिँ त्यतिखेरै बिग्रेको।
अनि कुरो हजुर।
आमा
कति पुस्तामा आएर बिग्रेको काका?
अब इलार्देनदेखि मुनि अब हुँदै हुँदै आएर यहाँनिर अब सङ्खेमहरूको जुजु च्याप्चु नै अब त्यो इलार्देन अब जुजु च्याप्चु थ्याप्चु, अनि त्यहाँदेखि नै बिग्रेको रहेछ। त्यो चुचेपट्टि अलिकति बिग्रिया छ। त्यो आमा काकाले ल्यायो भदैनी, भदैनी काकाले चाहिँ भदैनी ल्यायो, दिदी चाहिँ ल्यायो भतिजोले, त्यहाँबाट बिग्रिएछ।
ए।
फुपू चाहिँ भतिजोले ल्यायो।
ए।
अनि त्यहाँदेखि फुपू चाहिँ भदैनी चाहिँ ल्यायो उसले काकाले।
ए।
त्यहाँबाट अब आइमेको साइनोबाट स्वात्तै बिग्रिएर त्यहाँ बिग्रिएको छ, चुचेका सन्तान तिनीहरू।
बिग्रियो। ए।
अब सुन है, टटुवाको बाबु त्यहाँदेखि सङ्खेम।
हजुर।
अब सङ्खेमको बाबु सङ्खेमको बाबु चाहिँ अब सङ्खेम र पोना दाजुभाइ, पोनाको सन्तान यता हामी पऱ्यौँ यो 19 जिम्माका जम्मै।
हजुर।
सङ्खेमका सन्तान त अघि भनिहालेँ, टटुवाको बाबु सङ्खेम, अनि सङ्खेम फुङयाङ, फुङयाङका अब ख्याम्बाङफुङ, ख्याम्बाङफुङको बाबु लासाहाङ, उसको बाबु सेवाबा, सेवाबाको बाबु चाहिँ इलार्देन। यति चाहिँ बुझिराख्नु तिमीहरूले। त्यहाँदेखि उता अब धेरै लामो थाम्बा एजाको छोरो त हो नि त्यो जेठो याबा मिक्पा, माइलो मुहाङकेपा, कान्छो इलार्देन। मुहाङकेपा पछि अपुताली भयो। त्यो याबा मिक्पाका सन्तान छ यो फक्चली नामजाङकाहरू जम्मै, यो सल्लेरी, यता इलार्देनका सन्तान जम्मै 19 जिम्माका जम्मै हामी यसरी बुझिराख्नु।
सच्याउँदा सचिने खालको छैन है अहिले।
त्यो सक्दैन। अघि जो त्यहाँ फुङनामको जो चाहिँ अकल बहादुर सेतु सुब्बा, त्यहाँदेखि मास्तेरी के अरे माक्सुला बा काकाको बाबु त्यो चतुर्जङ, यी सबै त्यहाँबाट आए। यहाँबाट जो चाहिँ हाम्रो प्रसाद सिंह, चन्द्र के अरे हरू यिनीहरू गएछन्, चन्द्रबहादुर ओखरबाट भैरव सिंहहरू सबै गएर एउटा राँगा काटेर खाएर केही गर्दा सकेनन्, छोडेर आएका।
भर्खरको कुरा।
त्यो भर्खर उहिले नै हामी म जन्मिएको थिएन उहिलेको कुरो नि।
ए, त्यो बेलाको कुरा पो। अब के समाधान के होला काका अब यो यसको लागि?
होइन, त्यो अब के छ भनेदेखि सानो
अहिले त ठुलै विवाद भइरहेछ नि।
छ। अस्ति तल त्यो देवेन्द्र र तेजबहादुर यहाँ आएका थिए नि त मेरोमा। मेरोमा आएर भेटेर मैले सबै कुरो बताइदिएँ, उनीहरू खुसी भएर गएछन्।
ए।
त्यो पहिला कन्दमा बंशवाली लेख्ने, भक्त राजा यहाँ बस्ने लेख्ने, एक दिन एक रात त्यहाँनिर म भन्ने पुरानो कागजहरू छन् नि त, अनि एकदम प्रमाणहरू।
हो।
अब कुन हो, कुन सन्तान कता, कुन सन्तान कता भनेर यहाँ मसँग थियो। त्यो म भन्ने उसले त्यही त काजीमन काकाले छपाएको भने पछाडि अब त्यो पछाडि चाहिँ अब अनेक खण्ड लेख्छन्, के के लेख्छन्, अब पछिको पिँढीहरूले लेखेका नि।
चाहिँ हाम्रो महेन्द्र कन्दङवा काकाको घर। आज हामी बिहान यहाँ आइरहेका छौँ। यहाँ चाहिँ डल्ले खोर्सानीको बिरुवाहरू राम्रो व्यावसायिक रूपमा खेती हुँदो रहेछ। र अहिले चाहिँ हामी यहाँबाट तल ढुङ्गे धारा हेर्न गइरहेका छौँ।
जान्छ।
ल यो ढुङ्गे धारा पहिला यहाँ देखेको थिएँ। यो सफा पानी है, खानु पानी खान मिल्छ है, खाने पानी हो।
यहाँ ढुङ्गे खाने पानी हो नि, उही माथि भित्तामा छ।
कहाँबाट उम्लेको दाजु यो? ठुलो आउँदो रहेछ नि त हौ।
के भएर यो सुतेको
साइली साइड।
साइली आदमी त्यहाँ भोटी आयो भन्नुपर्छ। दिन ठिङ्ग हुन्छ कि।
यहाँ खोलापारी मालदेवी भन्ने उहाँको घर हो।
अब यसबाट यस्तो हुँदो रहेछ, यो चेल्चिरहेको थियो नि मलहरू जम्मै।
यहाँ देवी थाने बुढाको घरहरू यहाँ पारी रहेछ।
अब यसको भनेको यो अस्ति नै नि चटक्कै टिमटो कि अनि यस्तो हाँगा लाउँछ यो।
र यहाँ चाहिँ व्यावसायिक रूपमा नै अकबरे खुर्सानीको खेती हुँदो रहेछ।
त्यो ढिलो भइसक्यो भन्दैछु त नि। जुन यो हाँगा लगाएको छ नि, यहाँ लाउनु पर्थ्यो यसले। यो जुन उतो हाँगा लगाएको छ नि, माथि लाउनु पर्थ्यो।
अनि त्यसो गरेको तर टाढा यहाँ पर ओ सन्तोषको हेर्न जाने हो पर छ।
यो
यो फल्दैन नि यसमा, यो हाँगामा।
अकबरे दाइ,
फल्छ र?
फल्छ फल्छ।
यो कहिले फल्छ दाइ अकबरे?
अब यो असोजतिर एक सय मल असोजदेखि मात्रै हुन्छ।
1950 सालमा बनिएको अरे।
यो घर 1950, अहिले 2080 भयो भनेपछि 130 वर्ष,
81
81 भयो।
130 वर्षको घर,
130। यो माथिल्लो घर 1940 विद्या बसेको अगाडिको।
अझै अगाडिको 10 वर्ष अगाडि।
पहिले मुलो र त्यही रहेछ नि,
त्यही हो नि
काका यो जुन छ नि यो झ्याल ढोकाहरू, यो पनि पुरानै है?
हजुर पुराना नै यिनीहरू।
पुरानो नि यिनीहरू
आम्मामा, के को बनाएको काका? हेर्नुहोस् कस्तो
यो चाँप,
कस्तो कला है एकदम, हेर्नुहोस् न
चाँपको काठ। यता चाहिँ सबै यो मुसुरेभन्दा ठुलो 1950कै दैलो
यति दह्रो। वाह, 130 वर्ष अगाडिको।
एउटा रुखको काठ अरे जम्मै पछि हालेका यिनीहरू चाहिँ यो सबै एउटै रुखको रे यिनीहरू।
आम्मामा, हजुर। यो झ्याल ढोका चाहिँ त्यो 1950कै हो काका?
यो खाँबाहरू जम्मै चाँपका
यस्तो बनाउने कालीगढहरू पनि थिए काका त्यसमा
थिए नि यहाँ, मैले थिए नि यहाँ नि। अब कुनले बनाएको होइन नि, यहीँ बनाएका नि।
कि बाहिरबाट ल्याएको थियो?
यी हेरौँ न यिनीहरू के कुदेका।
जम्मै खोलुवा नि
कति राम्रो कला हेर्नु, यस्तो कला कुँदेरै बनाएको काका?
कुदेर त हामी
ए, झ्यालहरू पनि यस्तै छ काका यहाँ?
झ्याल त
यो झ्याल, यो तलको ढोका होइन,
यो 1950मा बनिएको।
यो चाहिँ एउटै रुखबाट 2006 सालको।
यताको चाहिँ 6 सालको नि यो किचन चाहिँ।
ऊ तल पो त
ए हो,
यहाँ थियो ठुलो बाजेले रोपेको अरे त्यो।
ए अँ,
अनि त्यो धन्द्रो भयो, मान्छे मर्छन् भनेर अनि मैले ढालिदिएँ।
ए हजुर,
अनि यो दाँते ओखर यो बाबुले रोपेको हो, यो किराले खाएर अहिले भर्खर बाउने रहेछ।
ओखर।
यो एभोकाडो यिनीहरू
ए एभोकाडो छ काका? ए उता रहेछ नि त, भर्खर रोप्नु भएको काका?
एभोकाडोहरू अहिले अब आउँदेखि चाहिँ फल्छ होला।
ए त्यो राम्रो, यो चाहिँ अलिक पुरानो होइन होला है काका?
यो त मैले बनाएको नि पछाडि।
ए भर्खर।
यहाँ पो थियो त यो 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 टोइलेट ओतिर यो उसमा
यहाँ दुईवटा घर भनेको यहाँ थियो,
ए
तिन तले मचान थियो। 45 सालको भूकम्पले भुँडी निकालो भत्तै, अनि त्यहाँदेखि लडाएर मैले यता सारेको मचान चाहिँ।
किन भनेको काका?
खाइन्टार भनेको तामा खाने, यहाँ भट्टी नै थियो, पछि फ्याँके।
ए तामा खानी छ?
यो यहाँ माथिका ढुङ्गा जम्मै ताँबाका ऊ मात्रै मैले ल्याएर पगाल्ने पनि ताँबा निक्ल्यो।
ए तामा निस्किन्छ, अझै पनि निस्किन्छ होला है काका?
जति नि कति हो कति
कहाँनिर छ काका त्यो ढुङ्गा चाहिँ?
यहाँ माथि हो भिर जम्मै टाकटुक ताँबा खाने नि।
ए त्यही भएर खानीटार भनेको काका?
खाइन्टार यो एउटै थियो अरे पाटा चौरी, एउटै थियो अरे पुरै यहाँनिर।
अँ अँ
यो पछि सुर्का बनाएको पो त हेर्न 4-5 भाइको हेर्न बाँडफाँड गर्दा कारबार एउटा थियो अरे खानी।
बाँडफाँड गरेको
यो माथिको पहरा यत्र यत्र खोलेका छन् कालो बन्जरमा अघि खोलेर त्यहाँ भट्टी थिएछ त्यो कुनामा।
अँ
ताँबाको किट कति हुन् कति हुन् त्यहाँ।
ए यहाँनिर त्यो चाहिँ कसले गर्थ्यो काका?
अहिले चाहिँ अलि हराउँदै गयो।
यो सरकारले गर्थ्यो कि मतलब मान्छे?
के को सरकारले भने काला बन्जरमा अनि आए, जितबहादुर आयो, इन्द्रबहादुर आए, अनि जोते फाँडे, एउटै पाटा थियो अरे यहाँनिर।
जोडा नि सुकुम्बासी
ए ए ए बाजेहरू चाहिँ कसरी आएको रहेछन् काका?
अहिले भन्दा त
यस्तो रहेछ। जयपालको छोरो जेठो बलवीर,
हजुर
जयपालले बनाएको घर तल छ, पुरानो त चाहिँ 400-500 वर्ष अगाडिको त्यो घर छँदैछ, बनाएर छन्।
हजुर, छ अझै काका त्यो घर? ओहो,
त्यहाँदेखि त्यहाँबाट 1900 अहिले नातिहरू छन् नि
को बस्छ काका त्यो घरमा अहिले? ए 400 वर्ष अगाडि घर पनि छ काका?
छ। अनि त्यहाँदेखि अनि 1936 सालको बाढीले
छ
अँ
यो समाप्त लगेछ।
बाढी भन्नाले ठुलो आयो यहाँ।
पहिरो नि पहिरो
पानी ठुलो आएर नि भलाएर अनि यो खोला उता त्यो देवीथानको घरदेखि यसो बग्थ्यो अरे उता, केशरमानको घर अगाडिबाट जान्थ्यो अरे उँधो।
अँ
त्यो माने घर मुनि गुराँसको रुख छ एउटा, त्यहाँ झर्थ्यो अरे। त्यहाँदेखि त्यता थियो अरे। 1936 सालको बाढीले अनि प्यागे यता आयो, तलबाट भागेर आएर इन्द्रबहादुर र जितबहादुर दुईजना दाजुभाइ यता आए, यहाँ आए।
त्योभन्दा अगाडि कहाँ बस्थे काका?
तल जयपालको घरमा उहीँ थिए त बलवीर।
ए
आफ्नै घर छ नि त।
ए
जितबहादुरको बाबु इन्द्रबहादुरको बाबु त अनि ओ बलवीर हो नि त अनि। हो, अनि
ए त्यो बाढी आइसके पश्चात चाहिँ यहाँ आएर बस्न थालेको?
यहाँ आएर अनि यहाँ सुरु गरेछन्, त्यहाँ बसेछन्।
यहाँ विद्या दाई बस्नुभएको घरमा?
त्यहाँ एउटा झ्याप्रो स्याप्रो के हाले त्यहाँ बसेछन्। त्यहाँदेखि अनि 10 वर्ष त्यहाँ बसेर अनि इन्द्रबहादुर र मेरो बोजू चाहिँ यता आएछन्। यहाँ यो गुराँसे डाँडा भन्थे अरे यसलाई, यो ठाउँमा गुराँसे डाँडा भन्थे अरे।
ए हजुर।
त्यहाँदेखि त्यो चाहिँ गुराँसे डाँडा भन्थे अरे। यहाँ आएर अनि हाम्रो बोजूले सुरु गरेर बाजे मरेछन् नि, इन्द्रबहादुर मऱ्यो, जितबहादुर मात्रै थियो। अनि यहाँ आएर बसेछन्।
ए इन्द्रबहादुर र जितबहादुर दाजुभाइ कि?
दाजु कान्छो इन्द्रबहादुर, जेठो चाहिँ जितबहादुर, बलवीरको छोरो, जयपालको नाति।
ए ए ए एकछिन त यिनीहरू चाहिँ हामी जितबहादुरको पऱ्यौँ होइन सन्तान।
जितबहादुरको त पऱ्यो त तिमीहरू
इन्द्रबहादुरको चाहिँ यता बिरौटे।
हो। बिरौटेहरू उता माइलापट्टिका भयो नि यिनीहरू।
ए भनेपछि कति सालमा पो काका? 1936 सालमा यहाँ।
1936 सालमा आएका यहाँ
ए अँ, त्योभन्दा अगाडि यो सबै जङ्गल थियो होला।
जङ्गल यो कोही थिएन नि यहाँनिर। अनि त्यहाँनिर एउटा झ्याप्रो हालेर बसेछन् दाजुभाइ इन्द्रबहादुर र जितबहादुर।
हजुर
तल माइलो साइलो साइलो अबताली भइगए।
हजुर।
अनि त्यहाँ आएर बसेर त्यहाँदेखि
त्यो घर बनाएको होइन काका त्यहाँ, अनि यहाँ घर बनाए
अनि यो 10 वर्ष त्यहाँ सँगै बसेछन्।
काका। त्यो हाम्रो घर चाहिँ कति सालमा बनाएको?
त्यो चाहिँ मलाई थाहा भएन, अलि पछाडि नै हो त्यो
त्यस काकाले थाहा पाउँदा त्यो घर थियो?
थियो, वाङ्गै थियो। उँधोपट्टि यसो चिम्ले बारेर गर्थे तिमीहरूको बोजू।
100 वर्ष पुग्यो काका त्यो घर? अलिक पुगेको छैन कि?
अलि छैन होला कि पुग्यो कि अब त पुग्यो।
त्यो चाहिँ कसले बनायो काका त्यो घर?
तेरो बाजेले बनाएको नि,
ए बाजेले, दिलबहादुर।
दिलबहादुरले।
ए जितबहादुरले बनाएको चाहिँ विद्या दाई बस्नुभएको घर हो।
त्यही हो।
ए अच्छा।
लु ऊ आइहाल्यो एउटा।
ल भन त।
प्रगति। प्रगति।
प्रतीक,
प्रगति।
प्रवती, स्पेलिङ
स्पेलिङ आउँदैन।
आउँदैन है। अनि छोराको नाम चाहिँ प्रभात।
प्रभाव।
ए पबाटै उठेको? ए अनि छोरो कति वर्ष पुग्यो?
म 8 9।
9 वर्ष। अनि छोरी चाहिँ?
म 7।
अनि भाइ कि बहिनी पो?
बहिनी।
कति वर्ष?
1। 1।
1 वर्ष। ए अनि पापा
ए छिटै 2 वर्ष पो त।
मम्मी कता जानुभयो आज?
घाँसमा। घाँसमा।
ए अनि आज काम चाहिँ ऊ बहिनी हेर्ने, दुईजनालाई बहिनी हेर्नु है भन्नुभएको छ। ए बहिनीको नाम चाहिँ के राखेको छौ?
प्रशंसा। प्रशंसा।
प्रशंसा। पबाटै प्रशंसा। अनि तिम्रो नाम चाहिँ?
मेरो नाम प्रगति।
प्रवती।
अनि उसको नाम प्रभात।
प्रभात। ओ है, कस्तो मिठा मिलाएर नाम राखिदिनु भएको रहेछ है। राम्रो पढ्नु ल।
ल।
अनि म चाहिँ तुम्बा हो नि त। ए तुम्बा रे काका,
ए काका।
काका हो कि काका हो नि त। अनि अब पछि ठुलो भएपछि मेरो नाम याद गर्नु है।
र
के काकाको नाम के हो भन त?
काका।
मेरो नाम नेत्र काका
तपाईँको नाम यत्रो काका।
है। ल राम्रो पढ्नु है।
ल।
अनि बहिनीलाई पनि हेर्नु राम्रो।
ल।
ल
के अरे दुध।
ल माइला, मलाई त हिजो होटेलमा भात दिँदैन जस्तो लाग्यो।
अरे चिन्छ नि मलाई त उसले, त्यो होटलले भाइ।
होइन जति भए पनि
प्रगति।
प्रभातित।
प्रगति खाँदैछ यो खाँदैछ।
ए प्रगति। ए बर्कुरको बारे के भन्दिनँ
बर्खुरको त 12 सालमा बनाएको, रोपेको, 16 सालमा चौतारा बनिएको।
बाजेले। ए अनि पिपलको रुख चाहिँ मरेको है
पिपल मरे।
काका? यहाँ कोल्टार थियो नि पहिला, कतापट्टि थियो?
यही हो नि कोल्टारो यहाँ।
ए यहाँ बाटोमा थियो होला भुइँमा होइन कोल्टार, त्यो के पेल्ने?
के चाहिँ कोल भन्ने यहाँ थिएछ, यहाँ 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 कोल पेल्ने नि।
यसरी तिमीहरूले देखेको छैन होला कोल।
देखेको।
मैले देखेको नि
मान्छेले घुमाउने उखु पेल्ने अनि कोल्टार कोल हालेको हुनाले कोल्टार कोल्टार नाउँ रहेको।
ए
48 सालमा आउँदा थियो नि
थियो थियो थियो।
होइन, त्यो यत्रो काठ लगेर घुमाउने थियो उखु पेल्ने, त्यो थियो।
हो त्यही हो त्यही।
आज चाहिँ हाम्रो काका, ज्येष्ठ नागरिक काका अनि त्यसपछि मान्दाईलाई लिएर बिस्तारै यो ठाउँको वस्तुगत स्थिति बुझ्दै हामी चाहिँ सङ्क्रान्तितिर लाग्दैछौँ।
50 सालमा होला होइन काका?
यो त गाडी नै कुद्ने रहेछ नि त यो बाटो त होइन तल त।
पुग्छ नि।
मोटरसाइकल सन्तोष दाइकोमा
अब यहाँ माथि खुम्ची निस्केपछि
यो बाटो चाहिँ माथि कहाँसम्म पुग्छ दाजु?
यो
हजुर,
गरी माथि
ए गढीसम्मै पुग्छ। यस्तै राम्रो छ बाजे, ए काका बाटो।
छैन छ नि।
ए गाडी कुद्ने रहेछ नि त काका यो त।
यहाँबाट चाहिँ अलिक माथि चाहिँ झ्यास छ कि जङ्गल पऱ्यो, अनि उता माथि गाउँ गाउँ त
अँ
यिनीहरू हेर्दै जाँदा
ल, हामी चाहिँ यो गोरेटो हुँदै यहाँ हाम्रो खानीटारबाट चाहिँ माथि लाग्यौँ।
यो किन वाल लगाएको छ?
अहिले यो पहिरो गयो नि,
ल, अहिले चाहिँ हाम्रो
यहाँ खाँदिएको
स्थानीय प्याङ्गे खोला, खोला त खै देखिँदैन, यहाँबाट चाहिँ एउटा प्याङ्गे खोला बगेर तल जाँदो रहेछ। ल, यो चाहिँ ओखरबटे भन्दो रहेछ र यो डाँडादेखि उता पारी चाहिँ फुङसिङ।
सबै नि
ल, यहाँबाट चाहिँ हाम्रो पारी यो महेन्द्र काकाको, गोपाल काका, विद्या दाई
यो पर शक्तिमानको पर भुँडी देखेको विद्याको
र यो बरको रुखले छेलेको छ हाम्रो घर चाहिँ होइन।
बर्को
ल, रातो दाइ माथिबाट त्यो गाडी हिँड्ने बाटो मुनि कि माथि पर्छ दाजु?
रातो माथिबाट अलिकति मुनितिर पर्छ।
ए
त्यो गाडी हिँड्ने त त्यो हरियो टिन देखेन, त्यहीँ मासतिरबाट हिँड्छ नि।
ए भनेपछि यो यताको गाउँ चाहिँ?
यताको सल्लेरी भन्छन्।
हजुर, ए सलेरी
भक्तराजको घर चाहिँ उतै हो, टिन राखको।
टिन्डाको। ए यो चाहिँ चन्डाडा।
अनि यताको हामी चाहिँ यताबाट जाउँ है, फोटो खिच्दै खिच्दै
यो फुङसिङ बुढाहरू छिटो हिँड्दो रहेछन्। यो चाहिँ फुङसिङ हो, स्कुल हो।
फुङसिङ हो यसो
यताको नानीहरू यहाँ आउँछन् पढ्नु।
है।
त्यो अघिको नानीहरू तल थिए।
यिनै
कति क्लाससम्म पढाइ हुन्छ त?
5।
ए 5सम्म हुन्छ।
यहाँ नासिन भन्छन्, तुलसी बाबैको ऊ त्यो बाख्रा हेर्दै थियो भाइ।
ए कन्दङवा। यो तल तलसम्मै हो फुङसिङ?
तल पनि हो, तल तल सबै फुङसिङै हो।
ए फुङसिङ त ठुलो परेछ ठाउँ त।
यहाँ अलिक बाक्लो पनि घर छ।
ए ल, दाइले हल्का यसो धाक दिनुभएको थियो, अर्ना त डढाएर भाग्यो।
अर्ना भयो होला।
यो चाहिँ फुङसिङ स्कुल रहेछ, कक्षा 5 क्लाससम्म पढाइ हुँदो रहेछ। ल, यिनीहरू राँगाहरूले त मान्छे नदेखे जस्तो गरेर हेऱ्यो त हामीलाई त।
नौलो देखेँ।
अचम्म मानेर हेरे यिनीहरूले। ल, यो चाहिँ फुङसिङ स्कुल रहेछ, हाम्रो घरबाट चाहिँ एकदम नजिकको प्राथमिक स्कुल रहेछ, प्राइमेरी स्कुल।
यहाँ पोखरी
यसको स्थापना चाहिँ 2028 साल भन्नुभयो है। ल, भगवती आधारभूत विद्यालय रहेछ, 8 गाउँपालिका 6, चोन्डाडा, फुङसिङ, तेह्रथुम।
त्यस्तै रहेछ।
यसको स्थापना चाहिँ 2023 सालमा भएको रहेछ, धेरै अगाडि पुरानो स्कुल रहेछ यो। ल, स्कुलको परिसरमा चाहिँ यस्तो खालको एउटा स्विमिङ पुल पनि रहेछ। स्विमिङ त होइन, पोखरी जस्तो।
यहाँ माछा पनि थियो त, माछा पनि रहेछ, रातो माछा नि।
ए
पहिला स्थापना भएकै यहीँ हो।
2023 सालको धेरै पुरानो छ। अहिले त केही हुन्न रहेछ।
पहिलेको
ल, यहाँ माथि चाहिँ त्यो अहिलेको बाटो भेटिन्छ त है।
ऊ पर भेटिन्छ।
ए
चिन्छन् काकीहरूले चिन्छन्
के नाम भन्छ?
गैरी घर।
ए यो एरिया चाहिँ फुकन्देन बन्द रहेछ, त्यो फुकिएको ठाउँ भएर होला। फुकन्देन। हामी चाहिँ खानीटार हुँदै, खानीटारबाट फुङसिङ फुकन्देन हुँदै सङ्क्रान्ति जाने क्रममा छौँ। मौसम एकदमै गर्मी छ, सायद गर्मी झापालाई जित्ने खालकै गर्मी छ। आधी बाटो पुग्यो भन्ने कुरो छ। काका थाक्नु भएछ, 70 इयर्स वर्षको काका तगडै हुनुहुन्छ अझै। कति सालमा बनाएको काका?
यो मलाई बिर्सिने अगाडि नै हो, धेरै अगाडि हो यो।
22-23 सालमा कता काका खसेको, त्यस पछाडि अब कतिमा
कसले बनाएको काका यो?
कान्छा काका हो।
हाम्रो बाउले हो। ए
त्यो जोर्दैको नाममा भनेको यहाँ यसो लेखेको पनि थियो, त्यो चाहिँ कता फ्याँकेको नि।
ल, हाम्रो थुम्बाको निधनपछि चाहिँ बाउले उहाँको सम्झना स्वरूप यो चौतारा बनाउनु भएको रहेछ। आज यो ठाउँमा आइयो। अनि पहिला यो सरसफाइ गरेको माइला यही हो त?
यही हो नि।
यहाँ भत्काएको थियो नि त यहाँनिरबाट।
ए
यता परतिर
थाक्छ यता पछाडि।
ल, फुकन्देन।
यता यता अब यहाँदेखि उता फाक्छ पर
यता यता सक्छ। ए यो
भनेको
ए फाक्चाको अर्थ चाहिँ के हुन्छ काका?
फाक्चाको सुँगुरले पानी खाने,
सुँगुरले पानी खाने नि।
ए भनेपछि वनको सुँगुरले खान्थ्यो कि?
वनको सुँगुर उहिले कालो बन्जारमा हाल खेल्ने अनि खाने, पानी खाने,
ए
ऊ यो परको तामाङ राणा
हाल खेल्ने।
ए यहाँ अब यहाँदेखि उता चाहिँ फक्चा काका।
तामाङको
यहाँदेखि उता फाक्छ।
यसो भने अहिले हामीले चाहिँ यो फुकन्देन अनि त्योभन्दा उता चाहिँ फुङसिङ होइन?
त्यति रहेन मान्छे आउनु
यो फुकन्देनको अर्थ चाहिँ के हुन्छ काका?
फुकान्दैन भनेको अर्थ चाहिँ खोइ के हो यसमा, यो फुकान्दैन फुकान्दैन भनेको बुझिँदैछ।
यसको अर्थ केही छैन है काका। कति धेरै त घर।
अघि हामी बस्यौँ नि त्यहाँ, त्यहाँ दोसाँधै भन्छन् यिनीहरूलाई।
हजुर।
यो फाक्चा र फुङसुङको दोसाँधमा आएर अनि दोसाँधे दोसाँधे भनेको
बसेको
ए
रहेछ।
दोसाँधे।
ए यो कन्दङवाकै घर काका सबै?
अनि ऊ त्यही हो नि,
ऊ तल यो त उप्रेतीको घर हो यो त।
ए
ऊ त उप्रेतीको घर हो, अनि तिनको पनि कन्दङवाकै घर हो।
यो तल तल टिनको चाहिँ। ए
उफ तल बुढा थुप्रो त्यति छैन, बसै गयो निकै यहाँबाट।
तर धेरै त रहेनछ नि त काका घर। पहिला त धेरै थियो होला है काका घर।
थियो नि।
हाम्रो बुवाले चाहिँ आफ्नो दाजु हाम्रो बडाउको चाहिँ निधन, आकस्मिक निधन, असामयिक निधन पश्चात उहाँको सम्झनामा यो चौतारो निर्माण गर्नुभएको रहेछ। र यो चौतारामा हामी केही समय दुःख सुखका गफ गऱ्यौँ। र हाम्रो चाहिँ अब यहाँदेखि उता चाहिँ फाक्चुवा भन्दो रहेछ। अब हामी ओह्रालै ओह्रालो तल झर्दैछौँ
मधेसमा राणा त कम्तीमा आएको छैन नि त।
र हामी चाहिँ फाक्चुवातिर अघि बढ्यौँ। ल, फाक्चुवाको उकालै उकालो झाडी भएछ यो बाटो चाहिँ हो। पहिला चाहिँ अब हाम्रो बाबुबाजेहरूले यही ठाउँ यही बाटो भएर चाहिँ सङ्क्रान्ति बजार भर्नु जानुहुन्थ्यो, व्यापार गर्नुहुन्थ्यो होला। बाटो चाहिँ अब मान्छे नहिँडेर होला यो बाटो चाहिँ पुरै लोप हुन लागेको अवस्था रहेछ।
यो बाटो त अहिले त त्यो सङ्क्रान्ति संसारे सङ्क्रान्तिको यो बाटो बिचमा फलिएको पो हुन्थ्यो त, चिल्लो नचिल्लो
यो बाटो पहिला मान्छे हिँड्दा, अहिले मान्छे हिँड्नु नपाएर होला होइन, नहिँडेर।
मान्छे हिँड्दा।
यो चन्डाडा, यो चन्डाडाको मुनिको यो खुल्ला ठाउँ चाहिँ कुन भन्छ त?
कुनै के पो गाउँ भन्छन् हौ, मङसारी हो कि के।
ए माङसारी हो। ए तामाङ बस्ती धेरै छ।
तामाङ बस्ती त्यहाँ धेरै।
अनि यो देखिएको चाहिँ दाजु थोक्लुङ।
यो छोक्लुङ
अनि अलि यता यताको चाहिँ
यताको यो तल छ भने छोक्लुङ भन्छ नि, यहाँ कुनै के के गाउँको भन्छ न, खन्टा र ओखरबोटे भने जस्तो।
ए यो मूल खर्क, यो गयो यस तलको सबै घरहरू मूल खर्कै हो?
यो मूल जम्मै मूल खर्क।
मूल खर्क फाक्छुवा भएर।
खक्च मारा भन्छ।
अनि यो पारिपट्टि जाने चाहिँ
पारिपट्टि जाने यसो भगवती मुनि भन्छन्, भगवती मुनि भन्छ।
भगवतीको मन्दिर होइन? भगवतीको मन्दिर चाहिँ कुन अरे दाजु? पर अग्लो, त्यो अग्लो रुख हो,
ऊ यो परको डाँडा, अग्लो रुख भएको चाहिँ मूल थाम छ त्यहाँ।
मूल धाम छ। ओके ल, काका माइला चाहिँ पर पुगिसक्नुभयो। यो चाहिँ फाक्छुवा भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ पहिला धेरै नै बसोबास थियो भन्ने कुरा सुनियो र अहिले चाहिँ माइग्रेसन भएको कारणले गर्दाखेरि चाहिँ यो ठाउँ पुरा वन जङ्गल ढाकिसकेको अवस्था रहेछ। ल हामी चाहिँ फाक्छुवा हुँदै सङ्क्रान्तिसम्म जाने हाम्रो लक्ष्य छ आजको। ल यो चाहिँ भगवतीको मन्दिर र यो पछाडिको भागलाई चाहिँ भूभागलाई चाहिँ नामजाङ भन्दो रहेछ।
बाटो अप्ठ्यारो भनेको यही औँसी डाँडादेखि यता यसै यसै मात्रै छ अप्ठ्यारो बाटो।
यो पारिको चाहिँ फेदाप तेह्रथुम जाने बाटो।
पिरो लागेकोमा
लु काकालाई चाहिँ आज हामीले धेरै दुःख दियौँ त्यो गरेर।
आज अलिक सन्चो छैन मलाई।
पेट दुख्छ काका?
होइन, मेरो त्यही पास चाहिँ त्यति।
यो सङ्क्रान्ति जाने बाटोमा शीतल छ। काकालाई दाइलाई अगाडि राखेर हामी चाहिँ बिस्तारै हिँड्दैछौँ।
त्यो घर हाम्रो हो। माइला होइन, कान्छाको हो।
ल हामी चाहिँ अब करिब करिब
यहाँ बस्नु एकछिन।
बसौँ त,
म एकछिन बसौँ न त।
सङ्क्रान्ति बजार नजिक आइपुग्यौँ। काका धेरै थाक्नुभयो जस्तो लाग्यो। ल बसौँ काका।
कहाँ हिँडेका?
भोलि जाने यही बाटो फेदाप जाने।
हामी चाहिँ सङ्क्रान्ति बजारमा आइपुग्यौँ। ल अहिले चाहिँ हामी सङ्क्रान्ति बजारको भ्रमण गरिरहेका छौँ। सङ्क्रान्ति बजार हो। यता पछाडिपट्टि स्कुल छ होला है? हजुर।
कमजोरी भयो भने यसले चाहिँ खुन बढाउने तागत दिने।
ए हो हो। भएको कति हो यो?
50।
कति सानो सानो अङ्गुर हो। यो त टिम्बुर होला होइन?
टिम्बुर हो।
सेल टिम्बुर। ओहो,
के गर्नु, घरमा चाहिँ भए त यो सबै लगिदिन्थ्यो। अब
यो चाहिँ नेवार्नी माइलीको घर। ल सङ्क्रान्ति बजार घुम्दैछौँ है हामी चाहिँ। यो चाहिँ नेवार्नी माइलीको घर अरे। यता कति परसम्म जान्छ
परसम्मै जान्छ नि।
सङ्क्रान्ति बजार? यति नै हो, यहाँदेखि उता जाँदैन होला है?
भोलिको जाने बाटो
नजाउँ त छ है, भोलि घुमिहालिन्छ।
होइन, जाउँ न। होइन, भोलि कहाँ घुमिन्छ बिहान?
यो देखियो कुन ठाउँ हो दाइ?
यो मौलो डाँडा भन्छन्। यो पर यो छ, यो बाटो छ नि ऊ पर मौलो डाँडा भन्छन्।
यो पारीको गाउँ?
पारीको गाउँ यो यहाँ पर फुलबारी छ, त्यो पर निङ्राजन खाल्टो,
खाल्टो
त्योभन्दा पारी?
त्यहाँदेखि पारीको त्यो निङ्राजन
वाकु पल्लो छ होला, यही डाँडा वाकु।
वाकु त यही डाँडा हो।
फुलबारी?
फुलबारी अरू अलिकति गहिरोमा ऊ पर फुलबारी देखे नि स्कुल जस्तो, त्यो फुलबारी
जाने बाटो चाहिँ कता हो?
है।
यता जाने बाटो चाहिँ कता हो?
यो पर हो खाम्लालुङ जाने बाटो।
ए खाम्लामा जान्छ है घर।
छोटी यता माथि जाउँ न।
कुन बाटो यता कताबाट आउनुहुन्थ्यो काका?
त्यताबाट आउँथ्यौँ नि, यहाँ परबाट यसो आउँथ्यौँ।
ए यहाँ चाहिँ के थियो काका पहिला?
यो
के थियो यहाँनिर?
एउटा चौतारा थियो, अनि घुमाउने चौतारा घुमाउने।
ए अँ
यो सबै राम्रो थियो।
ए अँ
उताका केटी, यो पारीका केटीहरू यहाँ तलका उनीहरू सबै आउँथे।
यो पारी गाउँका
यो पारी गाउँका केटी जम्मै आउँथे। आमामामा कुरा छोडिदिनु मलाई।
धेरै भेट हुन्थ्यो काका?
होइन, हप्तामा एकचोटि चाहिँ अनि बारे उनीहरूले खबर गरिहाल्थे। अनि यहाँ भेला भयो, धान नाचो।
बेलुका कति बजीतिर आउनुहुन्थ्यो काका त्यसो?
हामी 10 बजीतिर यहाँ
8 बजीतिर
राति?
8-9 राति बुढाले थाहा पायो भने मारिहाल्थे।
राति अँध्यारोमा
त्यस बेला कहाँ सजिलो थियो भने।
अनि भाले बासेपछि घरमा ठ्याक्कै पुग्नु पर्ने।
अघि
काकीहरू अनि हुनुहुन्थ्यो?
हुन्थ्यो नि, अब भएर के गर्नु।
आफू लहर
पारी त्यो के अरे माथि सिरानमा त धुवाँ उठ्यो नि, त्यतापट्टि त बगले गाउँ, यता गुरुङ गाउँ त्यो पर डाँडामा
अँ ए के थरी केटीहरू चाहिँ आउनुहुन्थ्यो काका त्यस बेला?
यिनमा फेरि
ए सबै इङ्नाम्फे गाउँ हो यो?
यो पारीका यहाँ मुक्तिया छोरी तुलसी थिए। मुक्तिले त्यो लो जारी गर्छन् भने जारी म तिर्दिन्छु, जारी गर्छ भने भनेर खबर पठाउँथ्यो।
ए
उसको छोरी जारी गरिदिनु पर्ने मैले।
त्यस बेला तपाईँहरू अब चिठी त होइन कसरी आदान प्रदान हुन्थ्यो काका चिठी खबर?
होइन, बजारमा भेट हुन्थ्यो। अनि आयो, अनि यहाँ भेला भयो, धान नाचो, रक्सी ल्याउँथे, रक्सी बाँड्थे।
ए
थुप्रै हुन्थ्यो हाम्रा भुराहरू आउँथे, उनीहरू पनि माइती एकजना आउँथे। धान नाच्ने यो ठुलो थियो, घुमेको यस्तो घुमाउने चौतारा
ए यहाँ बाटो थिएन होला है काका त्यस बेला?
थियो नि, थियो यस्तो।
बाटो थियो,
अब यस्तो सडक कहाँ छ त अनि?
ए मतलब यो डाँडाबाट सिधै आउनुहुन्थ्यो है काका?
बाटो त यो त माथिबाट झारेको, ऊ यहाँ माथिबाट नि,
यताबाट आउँछ, यताबाट आउँछौँ हामी। यो डाँडा पर्चुरीबाट।
यो राखाली
ए ल अहिले चाहिँ हामी सूर्य
हाम्रो चन्दडी पनि आएको जस्तो लाग्छ।
आयो होला नि पहिले।
कन्दङवाको स्ट्याचुमा आएको छौँ। सूर्यप्रसाद कन्दङवा शिक्षा उहाँको चाहिँ यहाँ प्रोफाइल दिएको छ बाहिर। उहाँसँग मेरो एकचोटि भेट भएको थियो कुनै समयमा। ल यो चाहिँ के पोखरी अरे? पोखरी, यसको नाम पोखरी।
पोखरी नै हो यो, यसकै नामले गर्दा पोखरी।
ए
यो पहिलेको पोखरी गाविस थियो कि, अनि त्यो गर्दाखेरि पर छतरमा रहेछ, अनि त्यहाँदेखि छतरमा गएछ।
ल अहिले चाहिँ हामी पोखरी भन्ने ठाउँमा आएको छौँ। यही पोखरीको कारणले नै यो ठाउँको स्कुलको नाम चाहिँ पोखरी भन्ने बुझ्नमा आएको छ।
भने नि अहिले यो भैँसीहरू
ल अहिले चाहिँ हामी पोखरी भन्ने ठाउँमा छौँ।
नानी त माथि
पल्लोपट्टि हो नागी। त्यही त
यहाँबाट पारीको दृश्यहरू गजबले देखिँदो रहेछ।
ओहो सुपलालले हो यी भनेको नि अघि काकाले भन्नुभयो नि, यी कुरो मलाई थाहा छैन। जेठो बले, बलबहादुर बलियाङ, साइलो मानवीर, माइलो मानवीर, अनि मानवीर, त्यहाँदेखि अनि को पो छ हो एकजना, अब चार जेठीपट्टिको चार भाइ, अब भाइहरू जेठीपट्टिको
हजुर हजुर हजुर।
हामी बलियाङको
बलियाङको
छोरा
ल राइट now चाहिँ हामी छाते ढुङ्गा, यो हाम्रो पुर्खाहरूले चाहिँ अब यो संरचना तयार गरेको भन्ने कुरा आयो र कति सालमा कसरी के गरिराखे भन्ने कुरो चाहिँ अब अनभिज्ञ छ, हामीलाई थाहा छैन।
52 कति हो यो माथि नै हो, ऊ माथि ऊ
टिन सेतो देखेको।
टिन सेतो देखेको त त्यो त नमुना स्कुल पो त।
ए
त्यहाँदेखि माथि उपर जुरे डाँडा देखेन, यो माथि अब सिलगढी जाउँ भन्थ्यो नि, त्यो सिलगढी डाँडा, यो माथिको थाम डाँडा, त्यहाँदेखि सुर्लुक्क उँधो झऱ्यो भने त्यो कसको घर देखियो है, उद्यमको घर होला हौ।
अँ
युट्युब बनाउँछु।
ल अहिले छाते ढुङ्गामा आइपुग्यौँ हामी। होइन त्यो हर्ष काका घर चाहिँ कुन हो? हर्ष काका घर ए पल्लो चाहिँ हो।
पल्लो चाहिँ हो।
हर्षको आएको त यही हो।
ल हर्ष काका सेवारो, अहिले चाहिँ म तपाईँको
अँ यो दोकान चाहिँ त मूल घर त
घरमा आइपुगेको।
3 सालले ल हर्षको आएको यही हो।
तपाईँ नभए पनि तपाईँको घर हेर्ने एकदम सुन्दर सजाएर राख्नुभएको रहेछ। कुन चाहिँ घर अरे?
अरे यो
ओडारे। यहाँ माथि घर छ।
यहाँ माथि घर छ।
ल, ओडारेको मुनि मुनि चाहिँ हामी घर जाने क्रममा गोरेटो हुँदै अघि बढिरहेका छौँ।
फुलको मालालाई रोटीको माला नि कानमा कहिले अडिन्छ। औ भिमबर सानो आएको नि हौ।
ए
म कहाँ छु, मैले देखिनँ हौ।
ल, हामी चाहिँ बिस्तारै गोरेटो हुँदै हाम्रो दाजुभाइको घरमा आइपुग्यौँ। यो घर चाहिँ कसको रे दाइ?
हौ यो कृष्णमानको नि हौ लट्टेको।
ए कृष्णमानको घर हो?
छोरा जेठानी
ए कृष्णमानको घर हो।
ओह पर बुझाउनेले बुझेन।
ए भनेपछि ज्ञानेन्द्र, देवेन्द्र,
गेमिन्द्र गुँडे सुँडेको यहीँ जन्मेको घर यही।
बोलेको सुन्छन् है दाइहरूले।
के
ल
नाम त्यस्तै हुन्छ सबैको।
त्यो गुँडे कृष्णमान, कृष्णमानको त लट्टेको त झन्। हामी यस्तो लाउँदा त गर्मी भएन तर।
ए हाम्रो दाजुभाइको घरमा आइपुग्यो है। यो चाहिँ हाम्रो के बडौको के को घर, तुम्बाको घर अरे होइन?
शङ्करको।
शङ्करबाट।
ए शङ्कर बडौको घर, तुम्बाको घर हो।
मधेसीको भन्नु हौ, मधेसीको। को बोल्दैछन्?
हामी नै बोल्दैछौँ दाइ।
म को गएर ढो।
ल फोटो लिएँ है मैले।
पुसी। पहिला गएका छोरा कान्छो।
ए मैला काका कान्छ र?
हो त अनि सक्दै आयो त नि।
ए एकछिन है, मैला काका भनेपछि उता तिलक दाइको।
भर्दै भर्दै।